Hello guys, welcome to YouTube channel. तर बादमा होइन मैले भ्लग थिइनँ किनकि म दोकानले गर्दा अलिकति बिजी थिएँ नि त। आज चाहिँ म कहाँ आएर छु भने आज म चाहिँ मर्निङ वाक गर्नु आएँ। अन्त अब खै मर्निङ वाक गर्नु आएको, यहाँ कुकुरको बच्चाले पछाडि के यहाँ हो कुद्नै दिएन आज त। म यहाँ माथि एकछिन तपाईँलाई वाक गर्छु है, हेर्दै गर्नुहोस् होला। ल गाइस, अब चाहिँ होइन म जगिङ गर्नु थालेको हो। यस्तो स्याटिस देखिदिरहेको छ मजाको भ्यू। सर यस्तै हो। यो ठाउँलाई चाहिँ तपाईँको कहाँ भन्छ भने हात्तीसिरा भन्छ है। अन्त यस्तो भइरहेछ हो। अहिले चाहिँ तपाईँको कति बज्यो भन्दाखेरि चाहिँ तपाईँको अहिले टाइम भयो, एक्ज्याक्ट टाइम तपाईँको 6 बज्यो हो। अन्त किनकि आज चाहिँ म अलिक ढिलै आइपठाएको छु, अनि किनकि आज मलाई कुकुरले पनि डिस्टर्ब गर्यो। अन्त खै आज त म मर्निङको रनिङ गर्नु पनि पाइनँ हो। ल ठिकै छ, केही छैन, म तपाईँहरूलाई वर्कआउट गरेको देखाउने छु माथि है। जति पनि नयाँ नयाँ मेरो यो भ्युवर्सहरू हुनुहुन्छ होइन, उनीहरूले चाहिँ सब्सक्राइब गरेर सेयर एन्ड लाइक चाहिँ कमेन्ट गरिदिनुहोस् होला होइन, के कसो लाग्यो हाम्रो गाउँको ठाउँहरू। र यो परको देख्दै गरेको चाहिँ तपाईँको मुन्डा भन्छ है। अन्त यस्तै छ। भन्नु कुराहरू त मलाई धेरै आउँदैन हो, किनकि अब त्यो अब हुन्छ नि क्यामेरा अगाडि राखेर बोल्नु मलाई मन लाग्दैन नि त हो। अन्त त्यही हो, यसो तपाईँहरूलाई गाउँठाउँमा अब तपाईँहरूलाई के यसो हाम्रो यता गाउँको दाजुभाइहरूलाई होइन केही इन्फर्मेसन होस् गाउँघरको भनेर चाहिँ मैले एउटा भ्लग युट्युब च्यानल खोलेको होइन। अब त्यो भयङ्कर युट्युबर भन्ने पनि होइन होइन, एउटा तपाईँको जस्ट के भनौँ, तपाईँको एउटा यो इन्टरटेनमेन्टको लागि भनौँ न, एउटा मनोरञ्जन, एउटा प्यासन थियो र मात्रै मैले भ्लग गर्दैछु होइन। ल त है गाइस, म माथि तपाईँलाई वर्कआउट गरेको देखाउने छु है गाइस। र फाइनली होइन गाइस, म आइपुगेँ है। अब चाहिँ म वर्कआउट गर्छु होइन, तपाईँलाई वर्कआउट गर्नु देखाउँछु, किनकि आज म कुद्नु पाइनँ है, वर्कआउट मात्रै देखाउने छु के कस्तो हुन्छ है मैले वर्कआउट गरेको। अन्त कतिवटा कुराहरू चाहिँ तपाईँको होइन, अब तपाईँलाई वर्कआउट गरेको देखाउने छु है गाइस। मेरो सधैँभरिको बिहानको रुटिन चाहिँ यही हो। अझ म त दोकानको भ्लग गरौँ भन्छ कि भ्याउँदिनँ नि त, बिजी हुन्छु आजकल, के हो यस्तै हुँदो रहेछ हौ केटा मान्छेको जिन्दगी है। पहिला चाहिँ मैले डिप्स भन्दा पनि पहिला चाहिँ तपाईँको खुट्टा तन्काउनु पऱ्यो नि त होइन, टक्क खुट्टा तन्कायो, त्यसलाई चट्टै हो, खुट्टा तन्काएर चाहिँ एकछिन यत्तिकै राख्नु चट्टै होइन, मजाले एकदम एकदम पिस हुन्छ क्या मजाको। म त जहिले जहिले म भिडियोमा मात्रै गर्दिनँ वर्कआउट चाहिँ, जहिले पनि यही वर्कआउट गर्छु फर्स्ट आउनु बित्तिकै हो। भिडियोमा मात्रै गऱ्यो भन्छ नि कति, त्यस्तो होइन क्या। म चाहिँ जहिले पनि बिहान उठेपछि यो वर्कआउट चाहिँ गर्छु। अन्त सिक्स प्याक हुन्छ नि, सिक्स प्याकको गर्छु म, सिक्स प्याकको अब एकछिन गर्छु। समीर दाले पनि हेर्छ होला यो भ्लग है। हेर अहिले समीर दा, अहिले चाहिँ केटाहरू चाहिँ खै यस्तै छ केटाहरूको जिन्दगी अहिले गाउँमा है। वर्कआउट गराइ हुँदैछ केटाहरू यहाँ हो। तर के भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ, जब हुन्छ नि रनिङ गर्दाखेरि अब कतिजना त टी सर्टमा मात्रै कुद्छ नि होइन, टी सर्टमा चाहिँ कहिले कुद्नु हुँदैन क्या, किनकि एउटा केही जम्पर ज्याकेट भए पनि लगाएर चाहिँ कुद्नुपर्छ कुद्दाखेरि चाहिँ, किनकि टी सर्टसँग कुद्यो भने चाहिँ तपाईँको कुद्दाखेरि चाहिँ सिधै छातीमा चिसो पर्छ र त टिबी निस्किने चान्सेस सम्भावना हुन्छ होइन। अन्त त्यही हो है, त्यो फाल्टु कुरा छोडिदिउँ, म यहाँ वर्कआउट गर्नुपर्छ। म पनि यहाँ फेरि अहिले वर्कआउट गरिसकेर दोकान जानुपर्ने हुन्छ, कतिवटा काम छ, लुगाहरू धुनु पनि हो। निस्किसकेको छु आज त पोटले।
नि यार। भिडियो बनाउनु चाहिँ यस्तो झमेला हुन्छ कि। यो चाहिँ अब तपाईँको, यो चाहिँ अब होइन, यो प्याक्सको अब ल, प्याक्सको म गर्दैछु अब। त्यो प्याक्सको तपाईँको चाहिँ पहिला चाहिँ खुट्टा चाहिँ एउटा साइज स्ट्रेट राख्नुपर्छ होइन। अन्त जबसम्म तपाईँको यस्तो गरेर यो खुट्टा हल्का उचाल्दाखेरि होइन, यो दुख्दैन नि, तबसम्म तपाईँको प्याक्स चाहिँ निस्किँदैन। तर फेरि यो ज्यादै गर्नु हुँदैन कि, किनकि अब यस्तो पुरा दुख्छ क्या। ज्यादै चाहिँ गर्नु हुँदैन। म गरेँ भने तपाईँको 10 15, 10 15 चाहिँ गर्छु। पहिला 10 गर्छु, अन्त भोलि सपोज भोलि म मर्निङ वाक गर्नु आयो, भोलि म 5 बढाउँछु, त्यसरी गर्छु, बिस्तारै बिस्तारै बढाउँछु होइन। एकैचोटि चाहिँ गर्नु हुँदैन। यस्तो उयो प्याक्सको हो यो चाहिँ, यस्तो खालको चाहिँ यो तपाईँको यस्तो यस्तो जो हुन्छ, यो चाहिँ तपाईँको प्याक्सको हो होइन। प्याक्सको अर्को पनि छ तपाईँको। अर्को चाहिँ कस्तो भन्दा यस्तो गरेर चाहिँ तपाईँको यो गरेर चाहिँ यो गरेर चाहिँ यस्तो छ, यस्तो हो, यो पनि प्याक्सकै हो। यस्तो प्याक्स निस्किन्छ यसको पनि होइन। 5, 6, 7, 8, 9, 10। 6, 7, 9, 10, 12, 13, 14, 15, 16, 17। यस्तो दुख्छ हो। डेली गर्ने मान्छेलाई पनि यस्तो हुन्छ। अब चाहिँ यो चाहिँ तपाईँको प्ल्याङ्क्स भन्छ हो, प्ल्याङ्क्स। यसले चाहिँ तपाईँको हात हुन्छ नि, जो हात चाहिँ हेभी कडा गर्छ, स्टामिना बढाउँछ, प्लस हात पनि कडा गर्छ होइन। साह्रो पर्छ हो यो चाहिँ। म त हातपात गर्दिनँ, गरेको म त साह्रो पर्छ मलाई। त्यहीँबाट सिधै डाउन भयो हल्का होइन, ब्याकको खुट्टा हल्का खोल्नु पऱ्यो चट्टै लिएर। लु गाइस, आज त बहुत भन्दा पनि बहुत ढिलो भयो, तर केही छैन, यस्तै छ, यस्तै छ गाइस, के गर्नु होइन। त फाइनली होइन, वर्कआउट पनि आज म यति नै गर्छु, किनकि दोकानमै अहिले पुरा थाक्छु म हो। आज यति नै गर्छु म वर्कआउट होइन। अन्त लो, जति पनि हाम्रो यहाँ बालासनको दाजुभाइ, दिदी बहिनी, बाजे बोजू जति पनि परदेशमा हुनुहुन्छ होइन, हाम्रो बालासनको नजाराहरू चाहिँ, बिहानको नजारा चाहिँ यस्तो दामी देखिन्छ है, दामी देखेको छ होइन। र अब चाहिँ भयो, वर्कआउटहरू पनि सकिसक्यो होइन। म चाहिँ अब चाहिँ घर गएको है। घरमा बहुत काम छ, किनकि लुगाहरू धुनुपर्छ। लुगा धुनुपर्छ भने बिहान आमा टक्कै जान्छु, गएर ब्रस गर्छु, ब्रस गरेर तपाईँको म दोकान खोल्छु। दोकान सोकान खोलेर अन्त तपाईँको मेरो अहिले 10 बजीतिर चाहिँ मेरो ब्याङ्क जाने काम छ, केवाइसी भर्नुपर्ने छ हो। अन्त खै अब भ्लग गर्नु मलाई मन त लाग्छ कि, तर म बिजी हुन्छु क्या, त्यही भएर म भ्लग गर्नु त मन लाग्छ, तर अब अलिकति बिजी हुन्छु र त। त्यही रहेछ हौ केटा मान्छेको जिन्दगीहरू है। यस्तो छैन भने कसैले पनि हुन्छ नि, अब के भन्नु, भ्यालु नै छैन रहेछ भनौँ न मान्छेको त। यस्तो मेन चाहिँ यस्तो रहेछ हौ, पैसा कमाऊ पैसा होइन। अब गाउँमै गर्दैछु होइन, कुन दिन म मेरो दोकानको पनि भ्लग हाल्छु होइन। त दोकानमा भ्लग हाल्नु चाहिँ खोज्छु कि, तर किनकि अब तासहरू पनि खेल्ने हुन्छ नि त, अब कसरी हाल्नु, अप्ठ्यारो हुन्छ नि त हो। फेरि भरे हाल्दिएँ अरे मैले, नराम्रो नराम्रो कमेन्ट आयो भने के गर्नु हो, त्यही भएर हाल्दिनँ म। तास खेलेको चाहिँ हाल्दिनँ, मेरो पर्सनल म एक्लै दोकानमा हुँदाखेरि चाहिँ म भ्लग गरिदिन्छु होइन। मजाको त्यहाँनिरबाट भ्यूहरू पनि मजाको देख्छ, बिल्डिङ सिल्डिङहरू यसो देखाउनु कोसिस गर्छु है। फोनको क्यामेरा राम्रो भए पनि नभए पनि होइन। यहाँ चाहिँ आजकल चाहिँ पुरा क्या यो के भन्छ, मजुर फैलेको रहेछ हो। ए बडाजी आयो नि अब हो। कुकुरको बच्चा देखेँ त, कुकुरको बच्चा त्यो एउटा कालो सेतो थियो नि। कहाँ गएको कुकुरको बच्चा हो। घाम लाग्न थालिसक्यो नि त पल्लो गाउँतिर है। घाम लाग्यो है, घाम लाग्यो, घाम लाग्यो। साँच्ची त यस्तो हुँदो रहेछ कि, के भन्नु त, म त सिधै डाइरेक्ट कुरा गर्ने मान्छे होइन, फ्रेङ्कली हो होइन। के भन्दाखेरि चाहिँ जो मान्छे होइन सधैँभरि वर्कआउट गर्छ नि, सधैँ अब बिहान छिटो उठ्छ, जो मान्छे बिहान छिटो उठेर कामसाम गर्छ नि, त्यो मान्छे चाहिँ के हुँदो रहेछ भने नि अब हेभी जोसिलो होइन, स्टामिना पनि हेभी, हेभी भन्दा पनि हेभी जोसिलो होइन, केही काम गर्नु पनि अल्छी नलाग्ने, सधैँभरि अब क्या गल्दा पनि अब त्यो मान्छेले, म त यस्तो सोच्छु कि के भन्दाखेरि अब बिहान होइन टक्क उठ्छु। अब म पहिला त उठ्थिनँ, मेरो रुटिन अहिले त चेन्ज भएको छ होइन, किनकि अहिले त बिचरा मम्मीले उठाउनुहुन्छ नि त, किनकि अब बिचरा आमा बाउ पनि बिस्तारो बुढो हुँदै गयो होइन। अन्त के भन्दाखेरि म चाहिँ के सोच्छु भन्दाखेरि चाहिँ अब मैले दुःख नगरेको होइन, गरेकै हो। किनकि मैले तपाईँको झन्डै नभनेको पनि 13-14 वर्षमा मैले भारीहरू मलाई आमा बाउले मलाई सिकाएको होइन। केटा जातको चाहिँ लाइफ राम्रो राम्रो भन्छ नि, अब कतिले राम्रो भन्छ, राम्रो पनि छ होइन, तर केटीहरूले पनि भन्छ नि त, एत मेरो पनि लाइफ बेकार हो। त्यो आफूले आफूलाई कहिले कम्पेयर गर्नु हुँदैन होइन। जस्तो लाइफ छ यही लाइफ जिउनु पऱ्यो, किनकि आफ्नो आफ्नो फिजिकल फिटनेस पनि राख्नु पऱ्यो नि त, के कसो हो। अन्त म चाहिँ के लाग्छ भन्दाखेरि म बिहान जब उठ्छु होइन, टक्क मर्निङ वाक गरेर आउँछु, कामसाम गर्छु नि, काम गरेर टक्क बेलुका जब हुन्छ खाना खाने बेलामा, सुत्ने बेलामा म सोच्छु क्या, के सोच्छु भन्दाखेरि आज चाहिँ मेरो दिन हेभी राम्रो बित्यो काम गरेर होइन, मजाको दिन बित्यो आज चाहिँ भनेर सोच्छु क्या म चाहिँ। अब कतिले सोच्छ आमामा गल्यो आज त पुरा म हुन्छ नि, त्यस्तो सोच्छ। त्यस्तो होइन क्या, अब मान्छेको जिन्दगी हो। आज म भ्लग गर्दैछु, भोलि न हुन्छु हुँदिनँ के ठेगाना होइन, त्यो अब कसैलाई थाहा छैन नि त, त्यही हो। अन्त टावर बनाइदिएर चाहिँ धेरै राम्रो गरेको छ है, टावर बनाइदिएर चाहिँ। ल बिहानको यस्तै रुटिन छ, ल बिहानको रुटिन यस्तै छ हो। ल है अब चाहिँ यहाँनिर पुरा मजुरले बच्चा काट्नु थालेछ कि। हिजो चाहिँ म र दा आएको थियो ओह्रालो, सुदीप दा आएको थिएँ, अन्त गफ गर्दै आउँदै थिएँ दुईजना हो, हिँडेर यसरी गफ गर्दै आउँदै थिएँ हो। अन्त ऊ यहाँ तलनिर बगानामा बसिरहेको छ, चारवटा कि त्यस्तो कतिवटा थियो, बच्चा पनि रहेछ नि त हो। म त काली जस्तो देखेँ, तर्सेँ पनि नि। अन्त यहाँनिर न लु अब चाहिँ घाम मजाको देख्नु थाल्यो हो। यो चाहिँ तपाईँको यो जो छ नि, यो माथि टाउवाहरू देख्दैछ नि, यो चाहिँ तपाईँको हाम्रो बालासन एरिया पर्दैन है यो चाहिँ हो। हाम्रो बालासन एरिया चाहिँ यो तल बालासन बोट ल्याएछ नि, त्यहाँदेखि उता पर्छ हाम्रो चाहिँ। यो चाहिँ तपाईँको मार्केस्टोप कमान पर्छ है। भ्लग राम्रो, ए, भ्लग लामो हुन्छ होला होइन। अब खै साह्रै लामो त म गर्नु सक्दिनँ होला, किनकि अब म गाउँठाउँमा त साह्रो अप्ठ्यारो लाग्छ। ऊ लुफा त यहाँ पो रहेछ, यहीँ छ लुफा। हेर्नु न गाइस, ऊ लुफा त छोडेको थियो नि त अघि कि, आ लु आइज, आए आइज, आएन आइज भनेर यहाँ रहेछ नि ऊ, यहाँ बच्चा आइज त लु। ऊ हेर लु, खुसी भएको, खुसी भएको हेर नि, खुसी भएको, खुसी भएको, आइ टोक्छ। ए गाइस यस्तै छ हो। यो चाहिँ हाम्रो बालासन बोट होइन। यो चाहिँ तपाईँको यहाँनिर चाहिँ यो मार्केस्टोप कमान बोट छ। अन्त यो चाहिँ हाम्रो बालासन बोट। यहाँदेखि चाहिँ हाम्रो ओह्रालो चाहिँ हाम्रो बालासन हो। इन्डिया र पाकिस्तानको बर्डर भनौँ न। हल्का दिल्लगी गरेको है, दिल्लगी मनमा नलिनु होला। लुफाले मलाई पर्खिरहेको रहेछ कि। त्यो साह्रो हाँस उठ्थ्यो नि हो। साँच्ची त मासु बिगर खानै खाँदैन यो, यस्तो स्ट्यान्डर्ड कुकुर छ कि म त कुन दिन चाहिँ नि यस्तो रिस उठ्छ, रिस उठ्छ कि छैन नि हो, यस्तो डरलाग्दो रिस उठ्छ कुन दिन चाहिँ। आज त मैले राम्रो कुद्नु त दिएन नि त। नभए त अरू बेला म सलक्क हुन्थेँ, पसिना पसिना खलखल हुँदै जान बेकार हुन्थ्यो म होइन। आज त हेर त ल त खै वर्कआउट मात्रै गर्नु आएको जत्तिको नि त। अब चाहिँ घाम पनि अब लाग्नु थाल्यो। हिजो यहाँनिर थियो हौ बगैँचामा, यो बगैँचामा थियो कि, यो बगैँचामा थियो हिजो। यो के भन्छ मजुर चाहिँ कि। अन्त घाम पनि हेर्नु नि, घाम दामी निस्क्यो है लु। यो चाहिँ तपाईँको 6, 6:30को घाम, 6, 6:30 त्यस्तै, 6, 6:30कै घाम भनौँ न, त्यस्तै भयो होला टाइम। लुफा, हराइहाल्यो फेरि यो हो। यस्तै छ। बच्चा, कुकुरको बच्चा पाल्नु त साह्रै पर्दो रहेछ। घरि घरि ऊ त्यसले के भेट्यो कि त्यहाँ पर ऊ खाँदैछ, के चाहिँ भेट्यो ले अब यो यस्तै रहेछ हौ कुकुरहरूको जात। यहाँ आइज लुफा, आँखामै घाम आयो गाइस। मैले नि, मैले त्यसलाई कुट्छ भनेर क्या अब क्या छिटो भागिदिँदैछ ऊ पर क्या अब। यहाँ थियो होइन त्यो, ऊ यहाँ पर अब यहाँ ल ऊ पर। मैले कुट्छ भनेर क्या त्यो क्या छिटो भागिदिँदैछ नि त्यो सालालाई। कहाँ चाहिँ पुग्छ ऊ, के चाहिँ खाँदैछ यसले हेर्छु।
साइलेन्ट जाउँ न, साइलेन्ट जाउँ न, साइलेन्ट। के चाहिँ खाँदैछ देखो है, के चाहिँ खाँदो रहेछ है। साइलेन्ट जाउँ न, साइलेन्ट। यो त यस्तो छ हौ, यी साँप हुन्छ नि, मरेको साँप, त्यो खाँदो रहेछ सालाले। यसलाई त म चल चल घर हिँड, घर हिँड। मैले गाली गर्छ न त्यो यहाँ बसेको, उहाँ र लुकेको गाली गर्छ नि र। ओइ साँच्चै मुर्दो पार्छ है कुकुरले, कसम लु। खाना नदिएको जस्तो गर्छ। यत्रो भुँडी बनाइरहेको छु होइन, यत्रो भुँडी बनाइरहेको छु र पनि के साह्रो लपलप गरेको। आइज यता, दिमाग खराब गरेछ घरिघरि यार। म आज पनि यसलाई नुहाइदिन्छु, डल्लोलाई म यस्तो डरलाग्दो नुहाइदिन्छु म आज होइन। यो क्यामुना छ नि, यो क्यामुना, यो क्यामुनाहरू चाहिँ हामीले रोपेको है। यो एउटा यो भयो हो, यो भयो एउटा, अर्को यहाँ पर छ ऊ। थुप्रै जग्गा रोपेको थिएँ यतातिर कि, कतिजना स्टुडेन्टहरूले यहाँनिर उखालेर फ्याँक्दैछ होइन। अन्त थुप्रै कुराहरू पनि लगाएको थिएँ यहाँ मैले। अब मैले मात्रै भन्दिनँ, किनकि हामी साई समितिबाट लगाएको थिएँ हो। थुप्रै यहाँ थुप्रै थियो हो, कति त अब चोरेछ पनि हो। अब कसले चोर्यो थेट, आफ्नो गाउँ आफ्नो के भन्छ, छोड त्यो छोड। यसलाई त म नि अहिले म तँलाई पछार्छु नि मैले। होइन, यस्तो हो कि के भन्दाखेरि चाहिँ आफ्नो हुन्छ नि अब गाउँ राम्रो बनाउनु खोज्छौँ हामी चाहिँ हो। खै चाहे पाखा, खै पाखाको मान्छे हो कि गाउँको मान्छे हो, न माथिको मान्छेहरू हो होइन। होइन, माथि पनि ठिकै छ, तर मजाले खाऊ, मजाले सरासर घर जाऊ न, किन त्यो अर्काले रोपेको बोटहरू लगाइरहेको त्योहरू भत्काउँदै हिँड्दै होइन। घरि यहाँनिर रोडमा के अरे त्यो उयोहरू लगाएको क्या, बोटहरू लगाएकोहरू उखालेर कहाँ फ्याँकिदिरहेको होइन, किलोमिटर लेखेको कहाँ फ्याँकिदिरहेको, त्यस्तो त मजा आउँदैन नि त होइन। अब म त त्यस्तो कुरा नगरौँ भन्छु कि कतिजनाले त हालेको पनि छ यो विषयमा, समीर दाले पनि हालेको छ जस्तो लाग्यो सायद मलाई यो उयो, यो हाम्रो बालासनकै त्यो उयोको विषयमा, यो घटनाको विषयमा भनौँ न। यस्तै मात्रै हुन्छ क्या अहिले चाहिँ त्यस्तो अब छैन त त्यस्तो जेनेरेसन होइन। अब आओस् न हाम्रो जग्गामा पनि फाल्टो मान्छेहरू अब घुम्नु क्या, के दामी भन्नुहोस् न, के दामी जग्गा भनेर भन्नुहोस् न होइन, के दामी है यो ठाउँ त बालासन भन्ने त होस् न। खै त अन्त, खै बालासनको मान्छेले उयो गर्छ, घरि के भत्काउँछ, घरि के भत्काउँछ। मैले सायद एउटा यो त अब तपाईँको धेरैभन्दा धेरै पहिलाको कुरा हो कि, मैले धेरैभन्दा पनि पहिलाको भन्दा तपाईँको झन्डै नभनेको 8-9 महिनाको कुरा होला। मैले स्कुटी निकालेको थिएँ होइन, मेरो घरमा माथि नै राखेको थिएँ नि त। तपाईँको झन्डै नभनेको म मिसोमा गर्दाखेरि दिनको त नभनेको तपाईँको कति भन्नु त, बिहान त्यस्तै 6:30-7 बजीको टाइममा होला हौ। ब्रेक नटै निकाल्दैछ हो। अब त्यो खै कस्तो खालको मान्छे हो होइन, ब्रेक नटै निकाल्दैछ होइन। ल ठिकै छ, अब के भन्नु, तिमीले राम्रो काम गर्यौ भनिदिन्छु म त्यो मान्छेलाई पनि हो। मैले फेसबुकमा हालिदिएको पनि छु त्यो भिडियो, भाइरल पनि भएको छ सायद, भाइरल पनि भएको छ हो। हेर्नु न है, कुकुरको बच्चा चाहिँ यस्तै मलाई यही मन पर्दैन नि त। अलिकति के देख्यो कि त खाइ त हाल्छ हो, के पायो फेरि त्यसले हो, खाएको खाएकै हो। फेरि त्यसलाई कुट्यो भने फेरि आउँदैन दोबारा। यसको तर बानी चाहिँ राम्रो छ हौ, के भन्दाखेरि चाहिँ बाटोमा पाएको सामान हुन्छ नि लुकाएर खान्छ क्या। अब मैले देख्छ भनेर अब जस्तो अघि साँप भेटेको थियो होइन बाटोमा। आइज लु हिँड हौ यार, लुफा हिँड त, म मेरो काम बहुत छ। ल साथी भाइ होइन, दाजुभाइ दिदीबहिनी, म अहिले तपाईँलाई घर पुगेर सिधै देखाउनु छु है। ल भ्लग मेरो राम्रो हुँदो रहेछ। गाइस, म आइपुगेँ घर हो। म चाहिँ हात खुट्टा सुट्टा धोएर मजाले ब्रस स्रस गरेर होइन, चट्टै अब चाहिँ म दोकान जान्छु।
दोकानको भ्लग चाहिँ म भोलि अब कहिलेतिर हुन्छ, म हाल्छु, तपाईँलाई देखाउनु छु है। ल, मलाई माया दिइरहनुहोस् है गाइस। ल, बाई बाई सबैलाई, take care yourself है गाइस। ल, बाई बाई।